मृत्यु नै सबै समस्याको एकमात्र समाधान हो। मानिस नै भएनन् भने समस्या नै हुँदैन। यस्तो विचार राख्ने तानाशाहले लाखौं मानिसहरूको हत्या गरी क्रूरताको सबै सीमा पार गरी सोभियत सङ्घलाई संसारको सबैभन्दा घिनलाग्दो हत्यास्थलमा परिणत गरेका थिए। यिनी यति क्रूर थिए कि आफ्नो विरुद्ध आवाज उठाउने आफ्नै परिवारका सदस्यहरूलाई समेत मसान घाट उतारेका थिए। तर अचम्मको कुरा त के हो भने यस्ता क्रूर तानाशाहलाई पनि सन् 1945 र सन् 1948मा दुई पटक नोबेल शान्ति पुरस्कारका लागि मनोनित गरिएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका एक खतरनाक तानाशाह जोसेफ भिसारियोनोभिच स्टालिनका बारेमा चर्चा गर्नेछौँ, जसले लाखौं मानिसको निर्मम तरिकाले हत्या मात्रै गरेनन्, उनको आफ्नै मृत्युको रहस्य समेत अहिलेसम्म खुल्न सकेको छैन। स्टालिनको सुरुवाती जीवन। स्टालिनको बाल्यकालको नाम इयोसेभ जुगाजभेलिज थियो, तर पछि गएर जोसेफ स्टालिन राखियो। यसको शाब्दिक अर्थ हो म्यान अफ the still, अर्थात् स्टिलको मानिस। उनी सन् 1878 डिसेम्बर 18मा जर्जियाको गरिब परिवारमा जन्मेका थिए। त्यतिबेला जर्जिया रसियन साम्राज्यको अधीनमा थियो। उनका बुबा जाँड रक्सी र चुरोट खाएर पत्नी तथा छोरो स्टालिनलाई धेरै सताउँथे। स्टालिनले बाल्यकालदेखि नै घरेलु हिंसा भोगेका थिए, तर उनकी आमाले भने स्टालिनलाई औधी माया गर्थिन्। त्यसैले बाबुको क्रूरताबाट बचाउनका लागि उनकी आमाले त्यहाँबाट भागेर स्टालिनलाई गौरी चर्च स्कुलमा भर्ना गराइन्। स्टालिन निकै रिसाहा र झगडालु स्वभावका थिए, त्यसैले उनी बारम्बार शिक्षकको सजाय भोग्ने गर्दथे। तर पढाइमा भने उनी निकै चलाख थिए। त्यसैले पछि गएर उनले तिब्लिज टेक्नोलोजिकल सेमिनरीमा पढ्ने अवसर पाए। त्यहाँ उनले कार्ल मार्क्स र अन्य वामपन्थी क्रान्तिकारीका बारेमा धेरै कुरा पढ्ने मौका पाए। त्यहीँबाट उनी साम्यवादी विचारधारातर्फ आकर्षित हुन पुगे। पछि गएर उनी आफूले आफैलाई नास्तिक घोषणा गरे र सन् 1899मा स्कुल छोडे। त्यसपछि उनको राजनीतिक जीवन सुरु भयो। स्टालिन सन् 1900मा सोभियत सङ्घको क्रान्तिकारी राजनीतिक गतिविधिमा सक्रिय रूपमा सहभागी हुन थालेका हुन्। सन् 1901मा उनी रसियन सोसल डेमोक्रेटिक पार्टी आरएसडीपीमा प्रवेश गरे, जसको उद्देश्य रोमानोभ वंशको जार शासन समाप्त पार्नु थियो। त्यसका लागि स्टालिन मजदुर आन्दोलन र हडतालहरूमा सक्रिय भएर भाग लिन थाले। यसरी आन्दोलन र हडतालहरूमा सक्रिय भएर लाग्दा जेल जानु र निस्कनु उनका लागि सामान्य जस्तै भइसकेको थियो। सन् 1905मा फिनल्यान्डमा उनको भेट रसियन क्रान्तिका नायक भ्लादिमिर लेनिनसँग भयो। भ्लादिमिरसँग स्टालिन धेरै प्रभावित थिए। त्योभन्दा पहिले नै सन् 1903मा रसियन सोसल डेमोक्रेटिक पार्टी दुई भागमा विभाजित भइसकेको थियो। विभाजित आरएसडीपीको सैन्य विभागको नाम बोल्सेभिक्स थियो र यसका नेता स्वयं लेनिन थिए। स्टालिन पनि त्यही पार्टीमा जोडिन पुगे। लेनिनको पार्टीलाई सहयोग पुर्याउनका लागि स्टालिनले अपहरणदेखि बैंक लुट्ने र हत्या गर्नेसम्मका काम सुरु गरे। त्यही आरोपमा उनी कैयौँ पटक जेल गए। त्यतिबेला स्टालिनको जीवनमा अर्को ठूलो घटना भयो। त्यो थियो उनकी पत्नीको अकालमै मृत्यु। पत्नीको शव यात्राका क्रममा उनले भनेका थिए, मानवताका लागि अब मेरो मुटुमा कुनै स्थान बाँकी छैन। यसैबाट उनी अब कति कठोर बन्दैछन् भन्ने झल्कन्थ्यो। सन् 1912मा स्टालिनलाई आफ्नो राजनीतिक करियरमा निकै ठूलो अवसर प्राप्त भयो। त्यतिबेला लेनिनले उनलाई बोल्सेभिक पार्टीको पहिलो केन्द्रीय कमिटी र बोल्सेभिक पत्रिका प्रवडाको नेतृत्व गर्ने जिम्मा दिएका थिए। साइबेरियाबाट भागेर सन् 1917मा स्टालिनले जारिस्ट शासन अन्त्य गर्दै बनेको प्रजातान्त्रिक सत्ता बलपूर्वक आफ्नो हातमा लिए। यसमा उनलाई लेनिनको पूर्ण साथ थियो। त्यसपछि स्टालिन पेट्रोग्राड अर्थात् अहिलेको सेन्ट पिटरबर्गमा बसेर रसियन क्रान्तिको खाका तयार पार्न थाले। यिनै कामका कारण स्टालिन बोल्सेभिक पार्टीमा कमिसार हुँदै महासचिवसम्म बन्न सफल भए। सन् 1917देखि सन् 1923सम्म चलेको क्रान्तिपछि लेनिनको पार्टीले शक्ति आफ्नो हातमा लियो र लेनिन संसारको पहिलो कम्युनिस्ट देश सोभियत सङ्घको जन्मदाता बने। तर सन् 1924मा खराब स्वास्थ्यका कारण लेनिनको मृत्यु भयो। इतिहासकारहरूका अनुसार सन् 1923मा लेनिनले केही पत्रहरूमा पार्टीका कार्यकर्तामाथि स्टालिनले गरेको व्यवहार र उनको क्रूरताका कारण आफूले उनलाई आफ्नो उत्तराधिकारी मान्न नसक्ने उल्लेख गरेका थिए। लेनिनलाई स्टालिन शक्तिमा आए भने आफ्नो पार्टी विभाजित हुन्छ कि भन्ने चिन्ता थियो। अक्टोबर क्रान्तिका मुख्य नायक लियोन ट्रोटस्कीले यो पद राम्ररी सम्हाल्न सक्छन् भन्ने सोचाइ लेनिनको थियो।
हुन त लेनिन र ट्रोट्स्कीको बीचमा पनि केही वैचारिक मतभेद थियो, तर लेनिनलाई उनीमाथि पूर्ण विश्वास थियो। त्यसैले ट्रोट्स्कीलाई लेनिनका वास्तविक उत्तराधिकारीका रूपमा हेर्ने गरिन्थ्यो। त्यसो त यी दुवै लेनिनको पार्टीका मुख्य पात्र थिए। स्टालिन कम्युनिस्ट पार्टीका बल थिए भने ट्रोट्स्की त्यसका बुद्धि अर्थात् दिमाग थिए। तर लेनिनले जीवित छँदै आफ्नो उत्तराधिकारीका बारेमा कुनै निर्णयमा पुग्न सकेनन् र यहीँबाट यो पार्टीमा लेनिनको उत्तराधिकारी बन्ने दौड सुरु भयो। लेनिन त्यतिबेला बोल्सेभिक पार्टीको केन्द्रीय कमिटीका महासचिव थिए, त्यसैले पार्टीमा उनको बोलवाला थियो। त्यसपछि स्टालिन प्रतिद्वन्द्वी ट्रोट्स्कीलाई आफ्नो बाटोबाट पन्छाउने काममा जुटे। स्टालिन र ट्रोट्स्की बीच सुरुदेखि नै मतभिन्नता थियो। त्यसमा पनि सोभियत सङ्घको भविष्यको विषयलाई लिएर उनीहरूबीच ठूलै विभेद थियो। सन् 1924मा स्टालिनले सोसलिजम इन वान कन्ट्रीको अवधारणा अघि सारे, जसको उद्देश्य सबैभन्दा पहिले सोभियत सङ्घमा कम्युनिजम स्थापित गर्नु थियो। स्टालिनको यो अवधारणा क्लासिकल मार्क्सिजम र ट्रोट्स्कीको विचार विरुद्ध थियो र यसले अन्तर्राष्ट्रिय कम्युनिजमको कुरा उठाउँथ्यो। ट्रोट्स्की आफ्नो कम्युनिजमको विचारधारा सोभियत सङ्घभन्दा बाहिर अन्तर्राष्ट्रिय स्तरमा फैलाउन चाहन्थे। त्यही कारण स्टालिन ट्रोट्स्कीको स्थायी क्रान्तिको विरुद्धमा थिए। उनीहरूको राजनीतिक विचारधारा मात्रै फरक थिएन, पार्टीमा हैसियत पनि फरक थियो। स्टालिनभन्दा पार्टीभित्र ट्रोट्स्की बढी लोकप्रिय थिए। त्यसैले स्टालिनले पार्टीका सदस्यहरूलाई ट्रोट्स्की विरुद्ध एकजुट बनाउन थाले र बिस्तारै उनलाई पार्टीबाटै निकालिदिए। सन् 1929मा ट्रोट्स्कीलाई देश निकाला गरियो। त्यसपछि सन् 1940मा मेक्सिकोमा परिवारसहित उनको हत्या गरियो। यसरी सन् 1930सम्ममा स्टालिन पूर्ण रूपमा शक्तिमा पुगेका थिए। अब पार्टीमा उनलाई रोक्न सक्ने कोही पनि थिएनन्। सन् 1928मा स्टालिनले पहिलो पञ्चवर्षीय योजना सार्वजनिक गरे। त्यसको एउटै मात्र उद्देश्य देशमा द्रुत गतिमा औद्योगिक क्रान्ति ल्याउनु थियो। त्यसका लागि सबैभन्दा पहिलो आवश्यकता थियो खाना। त्यसको पूर्तिका लागि उनले किसानमाथि अत्याचार गर्न थाले। खाद्यान्नको बढ्दो अभाव पूरा गर्नका लागि उनले सामूहिक कृषि प्रणाली सुरु गरे। त्यसका लागि उनले किसानका थोरै थोरै जमिन समेटेर राष्ट्र नियन्त्रित सामूहिक खेती गर्न लगाए। यसका साथै उनले किसानको उत्पादनको 90% भाग राज्यले लिने र 10% मात्रै किसानले पाउने नियम बनाए। तर किसानका लागि यो निर्णय विनाशकारी सिद्ध भयो। उनीहरू स्टालिनको यो नीति विरुद्ध आन्दोलनमा उत्रिए। आन्दोलन दबाउन स्टालिनले सन् 1930मा 30 लाखभन्दा धेरै किसानको हत्या गर्न लगाए। यति मात्रै होइन, प्राकृतिक प्रकोपका कारण उत्पादन पनि थोरै भयो। किसानहरूले जे जति उत्पादन गर्दथे त्यो सबै राज्यले लिने गर्थ्यो। यसकारण सर्वसाधारणसँग एक छाक खाने अन्न पनि हुँदैनथ्यो। यही कारण सन् 1930देखि सन् 1936सम्म भोकमरीले सोभियत सङ्घमा 60 लाखभन्दा धेरै सर्वसाधारणको मृत्यु भएको थियो। यी दुई नरसंहारपछि स्टालिनको मनमा आफ्नो शक्ति गुम्ने डर पैदा हुन थालेको थियो। त्यसपछि आफ्नो सत्ता र शक्ति बचाउन स्टालिनले जे गरे त्यो पहिलेका घटनाहरूभन्दा पनि क्रूर र डरलाग्दा थिए। अब चर्चा गरौँ स्टालिनको ठूलो शुद्धिकरण अभियान अर्थात् the great पर्जका बारेमा। यति बेलासम्म स्टालिनले आफ्ना विरोधी प्रतिक्रान्तिकारी वा ट्रोट्स्कीका समर्थक र धनी किसानहरूलाई मात्रै आफ्नो निशाना बनाउँदै आएका थिए। तर यो ठूलो शुद्धिकरणको क्रममा उनले शङ्काको घेरामा परेका विरोधी मात्र होइन, आफू विरुद्ध आवाज उठाउने पार्टीका कुनै पनि सदस्य, लेनिनको विचारधारा मान्ने कार्यकर्ता, उनीहरूको परिवार, साथीभाइ र आफन्त समेतको हत्या गर्न लगाए। एनकेभिडीले उनीहरूलाई नियन्त्रणमा लिन्थ्यो र नरसंहार गर्दथ्यो। एनकेभिडी सोभियत सङ्घको गोप्य प्रहरी थियो जसले ठूल्ठूला नरसंहार गर्दथ्यो। साथै जेल तथा मजदुर क्याम्पको अनुगमन पनि त्यसैले गर्ने गर्दथ्यो। वास्तवमा भन्नुपर्दा त्यतिबेला सोभियत सङ्घमा कुनै पनि व्यक्ति स्टालिनको त्रासबाट मुक्त थिएन। यसको ठूलो उदाहरण लेनिनग्राडका लोकप्रिय पार्टी प्रमुख सर्गे किरोभ नै थिए। उनलाई सन् 1934 डिसेम्बरमा लेनिनग्राडको सडकमा खुलेआम हत्या गरिएको थियो। इतिहासकारहरूका अनुसार किरोभको बढ्दो लोकप्रियता देखेर स्टालिन निकै डराएका थिए। त्यसैले उनले किरोभको हत्या गर्न लगाए। युएस कङ्ग्रेसको पुस्तकालयमा रहेका रसियन सरकारका दस्तावेज अनुसार सन् 1934मा स्टालिनले सोभियत सेनाका 103 मध्ये 83 जनरलको हत्या गर्न लगाएका थिए। साथै पार्टीको केन्द्रीय कमिटिका 149 मध्ये 91 जनाको पनि हत्या गरिएको थियो। यति मात्रै होइन, उनले पार्टीका 30 लाख कार्यकर्ता मध्ये 10 लाख आफ्ना विरोधी कार्यकर्ताको हत्या गर्न लगाए। सन् 1936देखि सन् 1938सम्म लाखौं मानिसलाई जेलमा बन्द गरियो।
जसले उनको विरोध गर्दथ्यो, स्टालिन उनीहरूका साथै उनीहरूका आफन्तलाई पनि गुलक्समा हाल्ने गर्दथे। यस्ता क्याम्प सोभियत सङ्घभरि फैलिएका थिए, तर धेरैजसो क्याम्प देशका अप्ठ्यारो भौगोलिक संरचना भएका स्थानमा निर्माण गरिएका थिए। यहाँ रहेका कैदीलाई जोखिमपूर्ण काम गर्न लगाइन्थ्यो। त्यहाँको कठिन मौसम, खानाको अभाव र जोखिमपूर्ण कामका कारण उनीहरू केही दिनमै मर्ने गर्दथे। कतिपय अवस्थामा त खानाको अभावका कारण उनीहरू एक अर्काको मासु खान पनि बाध्य हुन्थे। सन् 1929 देखि सन् 1953 सम्म अर्थात् स्टालिनको मृत्यु हुँदासम्म लगभग 1 करोड 80 लाख मानिस गुलक्सको शिकार भएका थिए। तीमध्ये 45 लाख पीडितहरू कहिल्यै फर्केर आएनन्। सन् 1939 सम्म आइपुग्दा सोभियत सङ्घमा स्टालिनको त्रास केही कम भएको थियो, तर रसियनलाई फेरि हिटलरको डरले तर्साउन थालेको थियो। स्टालिनलाई हिटलर राजनीतिक त्रासको वास्तविक हिरो भन्ने गर्दथे। सन् 1941 जुन 22मा जर्मन नाजीहरूले रसियामाथि आक्रमण गरे, तर जब हिटलरका सेना मस्को पुगे तब उनीहरूले त्यहाँको अत्यधिक चिसो सहन सकेनन् र हार्नु पर्यो। त्यसपछि रसियाका रेड आर्मीले बर्लिन कब्जा गरे र हिटलर आत्महत्या गर्न बाध्य भए। यो विजयपछि स्टालिन जस्ता खलनायक रसियाको नजरमा नायक बन्न पुगे। दोस्रो विश्वयुद्धमा 2 करोड 70 लाख नागरिक गुमाउँदा पनि रसियनहरूलाई अब आफूहरूको अवस्थामा सुधार आउनेछ भन्ने विश्वास थियो, तर त्यस्तो केही पनि भएन, किनकि स्टालिनको अत्याचार अझै पनि जारी थियो। तर के गर्नु, स्टालिन पनि आखिरमा मानिस नै थिए र एक दिन उनको पनि अन्त्य निश्चित थियो। स्टालिनको मृत्यु। आफ्ना अन्तिम दिनहरूमा स्टालिन धेरैजसो समय मस्को उपनगर कुन्टसेभोमा रहेको एउटा कटेजमा बिताउने गर्दथे। त्यहाँ उनी डिप्रेसनका कारण आफ्ना मन परेका चारजना कमरेडहरूलाई फिल्म हेर्न र खाना खान बोलाउने गर्दथे। उनीहरू जोर्जी म्यालिङ्को, लेभरेन्टी भेरिया, निकिता क्रस्चेभ र निकोलाई बुल्गेनिन थिए। तर केही मानिसहरूका अनुसार स्टालिनले आफ्नो डिप्रेसन र एक्लोपन हटाउनका लागि ती चारजनालाई सधैँ बोलाउने गरेको नभएर उनीहरू मार्फत पुरै सोभियत सङ्घमा के भइरहेको छ भन्ने जानकारी लिने गर्दथे। यहाँ बिर्सन नहुने विषय के छ भने सन् 1945मा आयोजित विजय उत्सवको क्रममा स्टालिनलाई हृदयघात भएको थियो भनिन्छ। यो हृदयघात थियो वा मुटुको अन्य कुनै रोग थियो भन्ने कुरा कसैलाई पनि थाहा थिएन, तर त्यसपछि दिन प्रतिदिन उनको अवस्था निकै बिग्रँदै गएको थियो। फेब्रुअरी 28 तारिखको त्यो रात सधैँझैँ त्यस दिन पनि स्टालिनले आफ्ना मन परेका चारजना कमरेडहरूलाई साँझको खाना खानको लागि बोलाएका थिए। डिनरको समयमा स्टालिनले उनीहरूसँग डक्टर्स प्लटको प्रगतिका बारेमा सोधेका थिए। डक्टर्स प्लट मार्फत स्टालिनले कैयौँ जुइस डाक्टरलाई पश्चिमा एजेन्ट भन्दै जेलमा बन्द गराएका थिए। स्टालिनका अनुसार ती डाक्टरहरू रसियन सरकारका उच्च अधिकारीहरूलाई मार्ने प्लट तयार गरिरहेका थिए। प्रायजसो स्टालिनले सोध्ने यस्तो प्रश्नले सधैँ रात्रिभोजको वातावरण बिग्रिने गर्दथ्यो। त्यसकारण यी पाँचजनाको बैठक कहिले पनि सकारात्मक निष्कर्षमा पुग्दैनथ्यो, तर यसपटकको अवस्था भने फरक भयो। त्यो दिनको बैठक सकारात्मक रूपमा सम्पन्न भयो। त्योभन्दा पनि अनौठो कुरा त के थियो भने त्यो साँझ पछिबाट स्टालिनको स्वास्थ्य धेरै नै बिग्रिँदै गयो। सुरुमा त स्टालिनले डाक्टरलाई देखाउनै मानेनन्, तर जब अवस्था उनको नियन्त्रणभन्दा बाहिर गयो तब डाक्टरलाई जाँच गर्ने अनुमति दिइयो। डाक्टरले हेर्दासम्म उनको शरीरको आधा भागमा पक्षघात भइसकेको थियो। यसैबीच मस्को रेडियोले आइतबार स्टालिनलाई हृदयघात भएको थियो र अहिले उनले आवश्यक औषधि सेवन गरिरहेको समाचार प्रसारण गरेको थियो। तर सन् 1953 मार्च 5मा उनको अवस्था धेरै नै खराब भयो र रातको 9 बजे जोसेफ स्टालिनले अन्तिम श्वास फेरे। उनलाई वास्तवमै हृदयघात भएको थियो वा फेब्रुअरी 28को बैठकमा उनलाई विष खुवाइएको थियो, त्यो भने अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन। मृत्यु नै सबै समस्याको एकमात्र समाधान हो। मानिस नै भएनन् भने समस्या नै हुँदैन। यस्तो विचार राख्ने तानाशाहले लाखौं मानिसहरूको हत्या गरी क्रूरताको सबै सीमा पार गरी सोभियत सङ्घलाई संसारको सबैभन्दा घिनलाग्दो हत्यास्थलमा परिणत गरेका थिए। यिनी यति क्रूर थिए कि आफ्नो विरुद्ध आवाज उठाउने आफ्नै परिवारका सदस्यहरूलाई समेत मसानघाट उतार्न उद्यत हुन्थे। तर अचम्मको कुरा त के हो भने यिनै क्रूर तानाशाहलाई सन् 1945 र सन् 1948मा दुई पटक दोस्रो विश्वयुद्ध अन्त्य गर्ने प्रयासमा सहभागी भएको भनी नोबेल शान्ति पुरस्कारका लागि मनोनित गरिएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।